तिमी टाढा भएपछि नशा पिउने बानी भयो हो, तिमी टाढा भएपछि नशा पिउने बानी भयो। सिडी विजय अधिकारीले जित्नुभयो, पोखराको एउटा शान इज्जत राख्नुभयो, बिक्रम बराल पनि पोखराकै हुनुहुन्छ भनेर अब उहाँले पनि जित्नुपर्छ भनेर होला अथवा माया गरेर अवश्य नै उहाँहरू पोखराकै समिति भएपछि उहाँहरूले चाहिँ बिक्रम बराल सहयोग समितिलाई चाहिँ जुन रकम हस्तान्तरण गर्नुभएको त्यसमा मेरो व्यक्तिगत कुनै पनि अब सहभागिता छैन भनौँ। त्रुटि त्यो चिजलाई नेपालको जस्तो चर्चित अब मिडियाहरूले पनि कपी गरेर हुबहु कपी गरेर त्यो त्रुटिलाई हुबहु प्रचार गरिदिनु भयो जस्तो म नामै लिन चाहन्छु, किनकि त्यो गल्ती गर्नुभएकै हो अन्नपूर्ण पोस्ट.कमले। मैले उहाँहरूलाई पेजमा पनि रिक्वेस्ट गरेको थिएँ, यो त्रुटिलाई सच्याइदिनु होला, यो त्रुटि जुन तपाईँले कपी पेस्ट गर्नुभएको थियो त्यो कुरालाई खण्डन गरिएको छ, त्यसरी नै तपाईँले खण्डन गरेर सम्प्रेषण गरिदिनु होला भनेको थिएँ। केयर गर्नु भने ठिकै छ, हामीलाई उहाँहरूले नै अब माया गरेर यति माथि ल्याउनु भएको हो। कस्तो मिलेको बाङ्की, कस्तो मिलेको बाङ्की, गेले फुकी हौ कि माया या हौ चिराङ्की। नमस्कार, म गायक सिडी विजय अधिकारी, यहाँहरू हेर्दै हुनुहुन्छ लालीगुराँस टिभी युट्युब च्यानल।
www.laligurans.com।
विशेष गरी स्टेज कार्यक्रमहरूमा पनि तपाईँलाई देखिन थाल्यो। के छ अहिले पछिल्लो अवस्था, के गरिरहनु भएको छ the voice of नेपालबाट?
त्यही नै हो, अब भोइस अफ नेपालको यात्रा सँगसँगै टाइटल जित्न पाएँ सम्पूर्ण दर्शक श्रोताहरूको मायाले, विश्वभरि रहनुभएको सम्पूर्ण नेपालीपन, नेपाली मन र नेपाली भाषाका माध्यमबाट नेपाली संस्कृतिलाई माया गर्नुहुने सम्पूर्ण नेपाली तथा गैर नेपाल भनौँ न देशमा तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमीहरूले माया गरेर नै म यो जित हात पार्न सफल भएँ। त्यसपछि अब भोइस अफ नेपाल सँगसँगै हाम्रो त्यो अनुसारै हामी स्टेजहरूदेखि नै नेपालकै जुन अभिभावकत्वमा हामी हिँड्ने गर्दैछौँ। हामी त्यो अब एक वर्षसम्मको त्यो यात्रा हाम्रो त्यसरी नै जानेछ।
एक वर्षसम्म भन्नुभयो, अब नेपालभन्दा बाहिरै हुन्छ तपाईँको यात्रा?
नेपालमा पनि हुन्छ, नेपाल बाहिर पनि हुन्छ, विश्व भ्रमणको कुरा हो।
वर्ल्ड टुर होइन?
वर्ल्ड टुर हो।
वर्ल्ड टुरमा तपाईँ मात्र हुनुहुन्छ कि तपाईँसँग रहनुभएका चार प्रतिस्पर्धी?
अनिवार्य चार प्रतिस्पर्धी हुनुहुन्छ। त्यस सँगसँगै अब विभिन्न आयोजकहरूको डिमान्ड अनुसार हाम्रो भोइस अफ नेपालका ब्लाइन्ड अडिसनदेखि फाइनलसम्मका जुनसुकै प्रतियोगीहरू पनि उहाँहरूले डिमान्ड गरे अनुसार लैजानुहुन्छ, सँगसँगै हामीसँगै।
पारिश्रमिक छुट्टै छ कि त्यही पारिश्रमिकमा तपाईँहरू हिँड्नुपर्छ, के छ अवस्था?
हाम्रो त्यहाँ छुट्टै कन्ट्र्याक्ट हुन्छ, त्यो अनुसार नै पारिश्रमिक हुन्छ।
ए, भनेपछि पारिश्रमिक तपाईँहरूलाई छुट्याएको हुन्छ।
हजुर, हुन्छ।
अब the voice of नेपालकै बारेमा केही कुरा जोडौँ। जस्तो तपाईँले जितिसक्नु भएपछि धेरै दर्शकहरूको रहर पुरा त गर्नुभयो, नेपाली साङ्गीतिक क्षेत्रमा एउटा परिवर्तन नै ल्याउनु भयो। विशेष गरी यो जातीयताको हिसाबले पनि ब्राह्मणले जित्दैनन्, ब्राह्मणले कुनै आइडलहरू जितेन, कुनै कार्यक्रमहरूमा भाग लियो भने पनि ब्राह्मण पछाडि हुन्छ भन्ने खालको त्यो जिज्ञासाहरूलाई चाहिँ तपाईँले पछाडि पार्नुभयो। यसको राज चाहिँ के हो? कसरी चाहिँ तपाईँ नेपाल आइडलमा पनि ब्राह्मणले जितेको अहिलेसम्म हामीले सुनेको छैनौँ, अनि धेरै आइडलहरूमा हामीले सुनेको छैनौँ, तैपनि यहाँबाट आउनुभयो, कसरी रहेछ?
अहिले सबै कुरा ती कुराहरू अपवाद बनेका छन् होइन। नेपाल आइडलमा पनि हेर्नुभयो भने पनि त्यही भइरहेछ होइन। अब भोइस अफ नेपालमा पनि हामी चारैजना फाइनलिस्ट त्यो जुन मानिसहरूले भनेको भनाइ विपरीत नै हामी एउटा जातीयताको कुरामा नगइकन शुद्ध सङ्गीत प्रेमीहरूले अहिले भोट गर्नुभएको जस्तो महसुस भएको छ। सबैजनाले मलाई पनि भोट गर्नुहुनेहरू देखिन्थ्यो कि मैले देख्थेँ फेसबुक अनलाइनहरूमा होइन। अब सपोर्टरहरूमा ब्राह्मण जाति मात्रै होइन, सम्पूर्ण नेपाली जाति अहिले नेपाली मन, नेपालीपन, नेपाली भाषा र नेपाली संस्कृतिलाई मात्रै ध्यान दिएर एउटा शुद्ध हाम्रोलाई होइन राम्रोलाई गरौँ भन्ने टाइपले नै सबैजनाले सबैलाई भोट गर्नुभएको देखिरहेको छु मैले।
तपाईँसँग प्रतिस्पर्धीमा रहनुभएका साथीमध्ये मैले जितिनँ भने चाहिँ यसले जितेको भए ठिक हुन्थ्यो भन्ने कोही हुनुहुन्थ्यो?
मलाई त अब हामी चारैजनामा जसले जिते पनि एकदमै खुसी थिएँ होइन। अब फेरि हामी चारैजना यति मिल्ने साथी, अब भोइसले त्यति एउटा त्यस्तो वातावरण सिर्जना गरिदियो होइन। म सिर्जेसँग पनि त्यतिकै राम्रो मिल्ने होइन, कुशल त सँग पनि झनै अब झन् कुशल झनै एकदमै मायालु स्वभावको, अनि सप्तक पनि एकदम फ्रेङ्क होइन, सबैसँग एकदम मिल्थे र अलिकति एट्याचमेन्ट अलिकति मैले भइदिए म नभए चाहिँ यो भइदियो हुन्थ्यो भन्ने भनेको एकदम अब फ्रेङ्कली भन्नुपर्दा सिर्जे र सप्तकलाई सरी भन्दै कुशललाई भन्न चाहन्छु। कुशललाई होइन, नजिक त सबैसँग, तर मेहनत उसको हुन त मेहनत त सबैले गर्नु होइन, उसको टोन मलाई अलिकति मन पर्थ्यो, भर्सटाइलिटी मलाई चाहिँ उसले गाएको पप लोक अब जुन पूर्वेली लोक पनि गाए होइन उसले, प्लस सबै खाले गीतमा मसँग बसेर पनि आधुनिकमा पनि अब हामी सँगै केही गीतहरू आधुनिक गीतहरू पनि सँगै बसेर गाउने गर्थ्यौँ, त्यो भएर नि होला होइन।
तपाईँ नजिक भएको हुनाले होइन, अलि बढी
समय अब अलि आत्मीयता उसँग सँगै धेरै समय चाहिँ सँगै हुन पाएँ मैले, त्यो भएर नि होला।
अलि आत्मीयता बढी भयो तपाईँ त्यहाँ रहे।
हुन त सप्तकजी पनि आधुनिक गीत पनि कस्तो मजाले गुनगुनाउनुहुन्छ, गाउनुहुन्छ नै होइन। अब सूर्यजी पनि त्यस्तै एकदम आधुनिक गीत पनि एकदम रुचि राख्ने व्यक्ति, तर उहाँ दुईजनाभन्दा अलि धेरै चाहिँ कुशलसँग म भिल्लामा बस्दाखेरि कुलचिकामा बस्दाखेरि नजिक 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 भएको हुनाले होला मलाई त्यो आत्मीय थोरै बढेको हुनाले कुशलले जितिदिए हुन्छ, मैले यदि जितिनँ भने भन्ने सोचेको थिएँ मैले।
तपाईँ अगाडि नै गायक हुनुहुन्थ्यो, कमैलाई मात्र थाहा भयो, जबकि तपाईँ भोइस अफ नेपालमा पुगिसकेपछि तपाईँको नाम सर्च हुन थाल्यो युट्युबमा, अनि धेरै तपाईँलाई खोज्ने दर्शकहरू भेटिन थाल्यो। जस्तो तपाईँले गाएका 2066-67 सालदेखि नै होला सम्भवतः गीत सङ्गीतमा आउनुभयो, त्यो बेलाका गीत सङ्गीतहरू हेर्ने हो भने पनि एकदमै उत्कृष्ट नै छन् अनि आजका दिनहरूमा तपाईँले गर्नुभएका गतिविधिहरू पनि उत्कृष्ट हुँदै गए। कहिलेकाहीँ मैले गीत सङ्गीत गाइराख्दाखेरि भोइस अफ नेपालमा गएर गल्ती गरेछु भन्ने पनि महसुस भएको
होइन, मैले त्यो म धेरै रियालिटी सोहरू लड्नेमा म एक पर्छु सिडी विजय अधिकारी, यदि इतिहास हेर्नुभयो भने, र म हरेकचोटि पोजिटिभ रूपमै म त्यहाँ प्रस्तुत भएको हुन्छु। एक प्रकारको रिस्क पनि हो होइन, हरेकचोटि म रियालिटी सोमा जाने र अब त्यहाँ गएर अब केही बाइचान्स अब अगाडि नै अघिल्लो एपिसोडहरूमा नै म बाहिरिनु परेको भए अब ठिक गरेन नजानु पर्ने किन गएको भन्ने कुरो नै आउँथ्यो होला होइन। हरेकचोटि मैले पोजिटिभ भएर रिस्क लिएर जानुको मैले चाहिँ अब उपलब्धि प्राप्त गरेँ, त्यो चाहिँ एकदम खुसीको कुरा। र मलाई कुनै पनि चाहिँ त्यस्तो ग्लानीहरू कुनै पनि त्यस्तो भएन।
भएन है। एउटा गीत सुनौँ, त्यसपछि म थोरै यहाँ आइसकेपछिको गतिविधिहरूलाई जोड्नेछु।
हुन्छ, म चाहिँ एउटा यस्तो गीत गाउन चाहन्छु अहिले सुरुमा नै, जुन गीतले मलाई सिडी विजय अधिकारी भनेर चिनायो होइन, प्रेमसागर पौडेल आदरणीय दाजु, जसले मेरो सङ्घर्षको बेलामा मेरो स्ट्रगल फेजमा मलाई अत्यन्तै माया गरेर भाइको स्वर, भाइको कला, भाइको मेहनतलाई कदर गर्दै हामीले भाइलाई चाहिँ अगाडि ल्याउनुपर्छ भनेर उहाँको जति बेला उहाँको टेलिभिजनमा प्रोग्रामको टाइम पनि थियो होइन, त्यो भनेको एकदमै ठुलो सपोर्ट जुन गीतले गर्दा मलाई अझ माथि बढ्न हौसला मिलेको थियो। अनि तिमी टाढा भएपछि नसा पिउने बानी भयो, दाइलाई सम्झिँदै दाइलाई thank you भन्दै प्रेमसागर पौडेल दाइलाई उहाँकै शब्द सङ्गीतको गीत मेरो आवाजमा धेरै पहिले बजारमा आएको, मेबी 2012 मा चाहिँ यो बजारमा आएको थियो। त्यो गीत म फेरि दर्शक श्रोताहरूलाई ताजा बनाउन चाहन्छु त्यो गीत गाएर। तिमी टाढा भएपछि नशा पिउने बानी भयो हो, तिमी टाढा भएपछि नशा पिउने बानी भयो, अब मेरो जिन्दगानी पिएर नै जानी भयो, अब मेरो जिन्दगानी पिएर नै जानी भयो, तिमी टाढा भएपछि नशा पिउने बानी भयो। Thank you.
क्लासिकलमा तपाईँ अनि हाम्रो सुशील गर्तौलाजी लगायतका केही कलाकार मात्र हुनुहुन्थ्यो, एकदमै खेलेर गीत गाउने होइन, अनि तपाईँहरूलाई चाहिँ तपाईँहरू गाउन पुग्ने बित्तिकै दर्शकहरूले त्यो कमेन्टहरू हेरिन्थ्यो कि युट्युब लाइभमा होस् या अन्य लाइभहरूमा तपाईँहरूलाई एकदमै सपोर्ट गरेको पाइन्थ्यो। भन्नाले युवा पुस्तामा तपाईँहरूको माग अलि बढी थियो। सुशीलजी आउट हुनुमा तपाईँलाई कतिको दुःख लाग्यो?
एकदम दुःख त लाग्छ नै, किनकि अब एउटा फर्मेट नै हो होइन, भोटको आधारमा चाहिँ गरिने डिसिजन हो। अब अब त्यहाँ सबैजना राम्रो गाउने हुनुहुन्थ्यो। अब कसले बढी भोटमा मेहनत गर्यो त्यो पनि कदर हुन्थ्यो होइन। जसले गाउनुका साथसाथै भोटमा बढी मेहनत, क्याम्पेनिङमा बढी मेहनत गर्नुहुन्छ उहाँ नै अगाडि बढ्नुहुन्छ। सायद सुशीलजी धेरै राम्रो गाउने मान्छे, एकदम शालीन व्यक्तित्व, एकदमै शान्त बस्ने व्यक्तित्व, उहाँ त्यसरी लाग्नु भएन कि भनौँ न भोटमा। अब उहाँलाई माया गर्नुहुन्थ्यो, धेरैले भोट गर्नुभयो। उहाँ अब भोटिङ राउन्डमा एकचोटि एउटा एपिसोड त भोटिङ राउन्ड उहाँले धेरै पर्याप्त मात्रामा भोट पाएर नै जित्नुभयो। अर्को एपिसोडमा उहाँको भन्दा अलि धेरै सिर्जियाजीले पाउनुभयो र उहाँ सिलेक्ट हुनुभयो, सुशीलजी आउट हुनुभयो होइन। अब त्यही नै हो, जस्तो भोटको कारणले नै उहाँ आउट हुनुभएको, भोट कम भयो, थोरै कम भयो, मेहनत उहाँको सपोर्टरहरूको कम भयो अथवा त्योभन्दा केही मात्रामा सिर्जियाजी सफल हुनुभयो भोट बढाउनमा, त्यही नै हो।
त्यो कारण पनि हो है। यो अलिकति भोटिङले पनि कतिपय राम्रा प्रतिभाहरू पछाडि पर्छन्, यो हुने गतिविधि पनि हुन्छ। तर जे भयो राम्रोका लागि भयो जस्तो पनि लाग्छ। उहाँ राम्रैसँग गाइरहनु भएको छ, भोलि उहाँको भविष्य पनि अगाडि बढ्छ।
एकदम एकदम। यो जस्तो भोइस अफ नेपालको टाइटल नै सबै कुरा भन्ने पनि होइन, किनकि म यदि टाइटल जितेँ भने त्यत्तिकै अब निष्क्रिय भएर बस्यो भने म मेरो टाइटल जित्नुको औचित्य हुँदैन। र टाइटल नजिते पनि नजित्नेहरू जुन प्रतिभावान गायक गायिकाहरू हुनुहुन्छ उहाँहरू कम्मर कसेर म केही गर्छु भनेर सङ्गीतमा लाग्नु हो भने उहाँले मलाई पछि कालान्तरमा फ्युचरमा उहाँहरूले मभन्दा पनि अगाडि बढ्न सक्नुहुन्छ। अनि टाइटल जित्ने व्यक्ति सिङ्गरभन्दा पनि सफल हुन सक्नुहुन्छ उहाँहरू। जस्ट यो एउटा प्लेटफर्म हो होइन, सहभागिता नै ठुलो कुरा हो र सहभागी भएर सम्पूर्ण नेपालीहरूको मन जित्नु ठुलो कुरा हो। टाइटल जितेर मन कसैले कसैको भनौँ न सम्पूर्ण नेपालीहरूको मन जितेन, सङ्गीत प्रेमीहरूको मन जितेन भने त्यो औचित्य नै हुँदैन। र सुशीलजीले यति धेरै दर्शक श्रोताहरूको नेपाली गीत सङ्गीत प्रेमीहरूको मन जित्नु भएको छ कि उहाँ टाइटल जिते जत्तिकै उहाँलाई अहिले त्यो माया छ।
फिल भइरहेछ। अब एउटा कुरा जोड्छु, पछिल्लो समय यो विवादभित्र पसेको विषय हो। तपाईँले चाहिँ हाम्रो अहिले नेपाल आइडलमा प्रतिस्पर्धीमा रहनुभएको बिक्रम बराललाई जिताउनका लागि केही रकम हस्तान्तरण गर्नुभयो रे भन्ने हल्लाहरू मिडियामा छ, यो के हो खास?
त्यो गलत हो। त्यो चाहिँ पोखरामा भएको एउटा सम्मान कार्यक्रम, बिक्रम बराल सहयोग समिति र सिडी बिजय अधिकारी सहयोग समितिको संयुक्त एउटा भेला भएको थियो। त्यहाँ सिडी बिजय अधिकारी सहयोग समितिको तर्फबाट मलाई त्यहाँ अब उहाँहरूको समितिको अन्डरमा मलाई जुन मेरो जितको लागि उहाँ लाग्नुभयो, त्यो अब सिडिबिजेलाई बिक्रम बराल सहयोग समिति र सिडी बिजय अधिकारी सहयोग समितिले एउटा पत्रकार सम्मेलनमा अथवा कुनै सम्मान समारोहमा सम्मान गर्ने भनेपछि निमन्त्रणा भएपछि म त्यहाँ उपस्थित भएको हुँ र दुवै सहयोग समितिले मलाई एकदम सम्मान गर्नुभयो। र त्यही सम्मानका दौरानमा म त्यहाँ उपस्थित रहँदै गर्दा सिडी बिजय अधिकारी सहयोग समितिका सदस्यहरूले आफूले उठाएको रकम, अब सिडी बिजय अधिकारीले जित्नुभयो, पोखराको एउटा शान इज्जत राख्नुभयो, बिक्रम बराल पनि पोखराकै हुनुहुन्छ भनेर अब उहाँले पनि जित्नुपर्छ भनेर होला अथवा माया गरेर अवश्य नै उहाँहरू पोखराकै समिति भएपछि उहाँहरूले चाहिँ बिक्रम बराल सहयोग समितिलाई चाहिँ जुन रकम हस्तान्तरण गर्नुभएको त्यसमा मेरो व्यक्तिगत कुनै पनि अब सहभागिता छैन भनौँ, व्यक्तिगत कुनै पनि अब मलाई त्यो असन्तुष्टि सन्तुष्टि मैले त्यहाँ व्यक्त गर्नै मिल्दैन, किनकि म न्युट्रल बस्नुपर्छ। अब एउटा सबैजनाले मलाई जिताएर एउटा आइडल बनाइसक्नु भएको छ। अब भोइसमा पो भनौँ न सबैजनाले मलाई सपोर्ट गर्नुभयो। नेपाल आइडलमा त सुमित पाठक भाइको सपोर्टरहरूले पनि मलाई सपोर्ट गर्नुभएको छ। भोइसमा सिडी बिजय अधिकारीलाई जिताउने, नेपाल आइडलमा सुमित पाठकलाई जिताउने, भोइसमा सिडी बिजय अधिकारीलाई जिताउने, नेपाल आइडलमा रवि ओडलाई जिताउने भनेर हरेक समर्थकले त्यसरी भोइसमा मलाई जिताउने र नेपाल आइडलमा आफ्नो समर्थकको नाम राखेर त्यसरी चाहिँ क्याम्पेनिङ गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो। म त यति खुसी थिएँ कि मेरो लागि सम्पूर्ण नेपाल आइडलको हरेक प्रतिस्पर्धीको सपोर्टरहरूले मेरै लागि सपोर्ट गरिरहनु भएको थियो। त्यस कारणले म चाहिँ त्यो अन्तर्गत त्यसरी पनि म एकदम न्युट्रल बस्नुपर्ने मान्छे, एउटा नैतिकताले पनि दिँदैन। र मैले त्यो समाचार एउटा टाइटल गलत भयो, त्यो टाइटलभित्र जुन लेख्नुपर्ने कुरा चाहिँ सही नै थियो भनौँ होइन, सहयोग समितिले जे प्रदान गरेको भन्ने कुरो। अब टाइटलमा भन्नुहुन्छ कि टाइटलमा पुरै नाम अटेन भन्नुभयो, त्यो त्यसरी त्यस्तो संवेदनशील कुरा टाइटलमा अटेन भनेर लेख्नु हुन्थेन, गल्ती त्रुटि गर्नुभएको थियो र पछि हिजो मात्रै फेरि त्यो त्रुटिलाई सच्याएर खण्डन गर्नुभएको छ। र दुःख लाग्छ त्यो त्रुटि त्यो चिजलाई नेपालको जस्तो चर्चित अब मिडियाहरूले पनि कपी गरेर हुबहु कपी गरेर त्यो त्रुटिलाई हुबहु प्रचार गरिदिनु भयो जस्तो म नामै लिन चाहन्छु, किनकि त्यो गल्ती गर्नुभएकै हो अन्नपूर्ण पोस्ट.कमले। मैले उहाँहरूलाई पेजमा पनि रिक्वेस्ट गरेको थिएँ यो त्रुटिलाई सच्याइदिनु यो त्रुटि जुन तपाईँले कपी पेस्ट गर्नुभएको थियो त्यो कुरालाई खण्डन गरिएको छ, त्यसरी नै तपाईँले खण्डन गरेर सम्प्रेषण गरिदिनु होला भनेको थिएँ। केयर गर्नु भएन, ठिकै छ, हामीलाई उहाँहरूले नै अब माया गरेर यति माथि ल्याउनु भएको, उहाँहरूबाट कहिलेकाहीँ त्रुटि हुन्छ नै र त्यो पनि त्रुटिहरू खण्डन गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गर्छु।
अच्छा, अब the voice of Nepal जितिसकेपछि तपाईँ नेपाल आइपुग्नु भयो होइन? कतारबाट नेपाल आइसकेपछि घर पुग्नु भयो कि भएन?
पुगेँ अवश्य पनि। मेरो आफ्नो जन्मस्थानमा त अब झन् झन् धेरै सम्झना आउने भनेको जन्मस्थानकै हो, त्यो बाल्यकालको क्षण, त्यहाँबाट मलाई बच्चैदेखि माया गर्नु सबैजनाको याद आउँछ होइन। र काठमाडौँ आएँ, काठमाडौँमा भव्य स्वागत गरियो, सबैको सम्मान देखेर अत्यन्तै अत्यन्तै खुसी लाग्यो र काठमाडौँमा मलाई जिताउन सपोर्ट गर्नेहरू सबैजनाले बधाई दिनुभयो। त्यसै गरी पोखरामा सहयोग समिति, लाचोक मेरो गाउँ कास्की लाचोक, त्यहाँ पनि मलाई खटिनु भएका हरेक घर घरका साना बाबु नानीहरूदेखि लिएर बुवा वृद्ध वृद्धाहरू सबैले आशीर्वाद र जुन सहयोग गर्नुभएको थियो उहाँहरूको अवश्य पनि उहाँहरू सबैजना पोखरा एयरपोर्टमा आएर मलाई पिकअप गरेर त्यहाँदेखि बाजा बजाएर खुसी लाग्यो।
बाजा बजाएर लगेको थियो भन्ने सुने,
महानगरपालिकाको मेयरज्यूले पनि मलाई, उपमेयर मेयरले पनि एकदम सम्मान गर्नु, स्वागत गर्नुभयो, बधाई दिनुभयो। त्यसै गरी गाउँमा पनि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष सबैजनाले उपस्थित भएर नै मलाई एकदमै सम्मान गर्नुभयो। गाउँका सबैजना खुसी हुनुहुन्थ्यो, सबैजना सरिक हुनुभयो र आफ्नो गाउँमा त्यसरी मैले माया र बधाई लिन गएर भरपुर माया सम्मान पाएँ, एकदम खुसी छु म।
खुसी हुनुहुन्छ। बुवा मम्मीलाई भेट्नुभयो कि भएन?
अवश्य पनि बुवा मम्मी त नभेट्ने कुरै हुँदैन उहाँहरू।
तपाईँको नामको सुरुवाती शब्द पनि बुबा र मम्मीको नाम हो रे सिडी भन्ने सुनेको थियो।
अवश्य पनि सी भनेको चन्द्रकान्त मेरो बुवाको नाम, डी भनेको दुर्गादेवी मेरो मम्मीको नाम, उहाँहरूको नाम सँगसँगै मेरो नाम मैले चाहिँ राखेर सबैमाझ परिचित गराउन चाहेको। मैले अब म बच्चैदेखि त्यस्तो सोच भएको मान्छे कि मलाई समाजसेवा एउटा कुरा अत्यन्तै मनपर्छ, म त्यो गर्न चाहन्छु मैले होइन, केही न केही उदाहरणीय काम र त्यस्ता कुनै चिज मैले कामहरू चाहिँ गर्न चाहेँ भने, कुनै उदाहरणीय कामहरू गर्न चाहेँ भने म एकदम गर्न इच्छुक हुन्छु। मेरो नाममा त्यो काम भयो। मिसेस मेरो इन्टरकास्ट म्यारेज गरेँ मैले, धेरै अब एउटा आइडल बन्न चाहन्छु, एउटा इज्जतदार व्यक्ति बन्न चाहन्छु, त्यसले गरेको कामहरू समाजमा सकारात्मक जाओस् भन्ने चाहन्छु म।
त्यही त, सामाजिक रूपान्तरणको लागि लाग्नु भएको छ।
यस, त्यो हामी लाग्नु नै पर्छ, हामीले नगरे कसले गर्छ होइन। हामी सबैमा परिचित मान्छेले गर्यो भने त्यसलाई अनुसरण हुन्छ, राम्रो हुन्छ भन्ने।
अहिले तपाईँको लागि 2076 साल नपुग्दै भनौँ न, यो 75 साल भनेको तपाईँको लागि एकदमै विशेष वर्षको रूपमा साबित भयो। जस्तै यही साल दुईवटा अवार्ड तपाईँको हातमा होइन, दुईवटा अवार्ड भन्छु म, यो चाहिँ दुवै आइडल, विशेष आइडल।
एकदम
एउटा सन्तानको रूपमा छोरा जन्मियो, अब छोरा जन्मियो छोरी जन्मियो, एउटा सन्तान प्राप्ति भयो। आइडल नेपालको विशेष यो कार्यक्रमभित्र नजाँदै अर्थात् the voice of नेपालमा नपुग्दै तपाईँले चाहिँ यो पाउनु भएको थिएन, तर भोइस अफ नेपालको अडिसन पश्चात होला है सायद, अडिसन पश्चात चाहिँ तपाईँको सन्तान प्राप्ति भयो। कतै सन्तान प्राप्ति भएपछि चाहिँ मैले यो आइडल प्राप्त गरेँ भन्ने त भएन नि त।
होइन, त्यो सबैजनाले त्यो भन्नुहुन्छ, संयोग पनि होला एउटा अर्को कुरा हामीले आध्यात्मिक रूपमा सोच्दाखेरि र प्रेम भाव रूपमा सोच्दाखेरि अब कुनै अब कसैको बच्चा जन्मे, सन्तान जन्मेपछि उसले आफ्नो भाग्य लिएर आउँछ भन्ने गरिन्छ। त्यसरी नै होला सायद। मलाई एकजना मित्रले भन्नुभएको थियो, म सम्झिन्छु, उदित नारायणको बच्चा जन्मेपछि उहाँको सफलताको शिखरमा उहाँ चाहिँ पुग्नु भएको अथवा चर्चित हुनुभएको थियो। तपाईँ भोइस अफ नेपालमा आउनुभयो, बच्चा पनि जन्मियो, सायद तपाईँले नै पो जित्नुहुन्छ कि भोइस अफ नेपाल भन्नुभएको थियो। अहिले सम्झिँदा आमा ओहो, तब उहाँको यो कुरा याद आउँछ। त्यस्तो पनि संयोग पनि मिल्न गएको होला र म भन्छु त्यसै छोराको भाग्यले गर्दा मैले जितेको भन्ने कुरा पनि मलाई एकदम ठिक छ होइन लाग्छ। भन्न खोजेको त्यो कुरा पनि एउटा पोजिटिभ कुरा हो। त्यसलाई एउटा प्रेम, छोराको मायाको निम्ति मैले त्यो स्वीकार्न पनि सक्छु, स्वीकार्छु।
तपाईँलाई कमेन्टहरूमा जहिले जित्नुपर्छ भन्ने तरिकाले आएको थियो, यसो हेर्नुभयो कि भएन युट्युबतिर कमेन्टहरूमा होइन, जहीँको जित हुनुपर्छ भन्ने तरिकाले लिम्बू राईहरूबाट अझ भन्नुपर्दाखेरि इन्टरकास्टका धेरै नेपालीहरूले चाहिँ तपाईँलाई सपोर्ट गरिरहनु भएको थियो, याद छ?
एकदमै एकदमै। मैले अब धेरैजनाले पछि पनि थाहा पाउनुभयो, एउटा स्टोरी बनेको थियो मिसेसको घरमै आएर उहाँले अब त्यो मलाई मिस गरेर उहाँ आँसु पनि झार्नु भएको थियो। त्यो स्टोरी अत्यन्तै प्रभाव परेको थियो। हेर्दाखेरि ए सिडी विजयको त श्रीमती त राई पो हुनुहुँदो रहेछ, मलाई एकदम मनपर्यो सिडी विजय भनेर अब राई समुदायले अब भनौँ न हाम्रो मङ्गोलियन जाति सबैजनाले ज्वाइँ भन्न थाल्नुभयो र त्यसपछि ज्वाइँले जित्नुपर्छ भन्ने कुरा प्रसङ्ग चल्दै गएर त्यो अगाडि त्यो चर्चित हुँदै गयो भनौँ त्यो कुरा।
त्यो कारणले तपाईँलाई सपोर्ट भयो। तपाईँले भन्नुभएको थियो एउटा अन्तर्वार्तामा पनि मैले हेरेको थिएँ, त्यो बेला चाहिँ श्रीमतीलाई धेरै सम्झिनु भयो अरे होइन? त्यो जुन बेला तपाईँले चाहिँ आइडल हातमा पार्नुभयो, तपाईँले जुन ताज चाहिँ हातमा पाइसकेपछि तपाईँले चाहिँ श्रीमतीलाई धेरै सम्झे भन्नुभएको रहेछ होइन? खास कारण
त्यही नै हो, जस्तो उहाँले आफै पनि गायिका भएको कारणले धेरै सपोर्ट गर्नुभयो होइन। अब म भोइस अफ नेपालमा जाँदाखेरि उहाँसँग मैले मेरो दुईवटा सन्तानलाई छोडेर गएको थिएँ, उहाँसँगै उहाँ त्यो जिम्मेवारी धेरै थियो। उहाँले अब सानो बच्चालाई पनि हेर्नुपर्ने, ठुलो बच्चालाई पनि हेर्नुपर्ने, ठुलो बच्चालाई स्कुल पुर्याउनको लागि सानो बच्चालाई काखमा लिएर जानुपर्ने अवस्था, त्यसरी उहाँ केयर गर्नुपर्ने, त्यसको बावजुद पनि उहाँले समय मिलेको खण्डमा सबैलाई अपिल गर्ने, मेरो श्रीमानलाई भोट गरिदिनु होला, मेरो श्रीमानको यो प्रस्तुति हेर्नु होला भनेर एकदमै चाहिँ सोसियल मिडियाहरू फेसबुकहरू मार्फत उहाँले अपिल गरिनुहुन्थ्यो। त्यति धेरै सपोर्ट देख्दाखेरि म उनको लागि पनि मैले जित्नुपर्छ होइन। हुन त मेरो सम्पूर्ण सपोर्टरहरूको जित हो, मेरो जित, सबैको लागि जित्नुपर्छ भनेर उहाँले मलाई प्रभाव पार्नुभएको थियो। त्यही एउटा स्टोरीमा आँसु झार्नुभएको थियो, मेरो पनि आँसु झरेको थिएँ होइन। अब ती यावत कुराहरूले गर्दा मैले झ्याप्पै मेरो मिसेसलाई चाहिँ सम्झन पुगेको थिएँ।
खुसी लाग्यो। अब एउटा गीत सुन्छौँ हामी तपाईँको मुखबाट, कुन गीत?
मैले जस हरेक इन्टरभ्यूमा कतै पनि नछुटाउने कोसिस गरेको छु। मलाई मेरो चाहिँ जितमा चाहिँ एकदम विशेष प्रभाव पार्नुहुने नेपाली भाषी भुटानीहरू हुनुहुन्छ। मलाई पोखरा लाहाचोकदेखि समितिहरू बनेर अब देश विदेशबाट सम्पूर्ण नेपालीहरूले मलाई साथ दिनुभएको छ। त्यस अन्तर्गत पनि नेपाली भाषी भुटानीहरूको धेरै ठुलो हात छ मेरो जितमा, किनकि उहाँहरूले यति मन वचन कर्मले मलाई साथ दिनुभयो। त्यसको मेन कारण पनि एकजना मेरो अत्यन्तै प्यारो दाइ राकेश काफ्ले, सुरुमा उहाँसँग मेरो सङ्गीत कर्महरूमा उहाँ मेरो साथमा हुनुहुन्थ्यो र उहाँकै कारणले नेपाली भाषी भुटानी समुदायमा म परिचित हुन पुगेको थिएँ। उहाँ चाहिँ अहिले हुनुहुन्न होइन। अब सबैजना मलाई साथ सपोर्ट गर्नुहुने धेरैजना हुनुहुन्छ, उहाँहरू जिउँदो हुनुहुन्छ। मेरो प्रगतिमा हातमा हात, खुसीमा खुसी व्यक्त गर्न पाउनु भएको छ, तर उहाँले पाउनु भएको छैन। उहाँ अब स्वर्गीय भइसक्नु भएको छ। उहाँको आत्माको शान्तिको लागि मैले त हरेकचोटि प्रार्थना गर्छु। भोइस अफ नेपालमा पनि मैले उहाँको गीत प्रस्तुत गरेको थिएँ। उहाँकै गीत चाहिँ म एउटा गीत प्रस्तुत गर्न चाहन्छु। उहाँको शब्द मेरो सङ्गीत र आवाजमा छिट्टै आउँदै गरेको गीत है। सरी। नझार्नु आँसु नछुनु मलाई म ढल्दा चितामा, नझार्नु आँसु नछुनु मलाई म ढल्दा चितामा, नपुछ्नु सिन्दुर नफोड्नु छुरा म जल्दा चितामा, म जल्दा चितामा, नझार्नु आँसु नछुनु मलाई म ढल्दा चितामा। Thank you.
नढल्दा चित्तामा यो गीत आउँदैछ, आम दर्शकले प्रतीक्षा गर्नुभएको गीत हो, शुभकामना पनि छ तपाईँलाई।
Thank you so much.
अब अन्तिम अन्तिममा पनि छौँ, धेरै कुराहरू जोड्ने कोसिस पनि भयो होइन। तपाईँको साङ्गीतिक जीवनका धेरै चाहिँ पाइलाहरूलाई सुरुवातदेखि आजसम्मका यात्राहरूलाई पनि कोट्याउने कोसिस गरेँ। अबको यात्रा the voice of नेपालको एक वर्ष कन्ट्याक्ट पछि चाहिँ के छ योजना?
एक वर्षको कन्ट्र्याक्टमा भोइस अफ नेपालसँगै यात्रा गरिन्छ। त्यसपछि चाहिँ अब एक वर्ष कन्ट्र्याक्टभित्र मैले गर्न नभ्याएका होइन, योभन्दा अगाडिको मेरो पेन्डिङ कामहरू त म ट्राई गर्नेछु कम्प्लिट गर्नुको लागि। र the voice of नेपालको ताजको जुन
आइडलको रूपमा पाउनुभएको थाहा छ।
ताज, त्यसको रेस्पेक्टको लागि पनि, त्यसको जुन चर्चा छ त्यसलाई जोगाउनको लागि पनि मैले धेरै राम्रो कामहरू गर्नुपर्ने हुन्छ होइन। सङ्गीतमा मैले अब सङ्गीत कर्मबाटै पाएको उपलब्धि हो र the voice of नेपालको विनरले यति राम्रो गीत निकाल्यो, यति राम्रो काम गर्यो भन्ने कुराहरू मैले समाजमा त्यो देखाउनुपर्छ नै। र गीत सङ्गीतहरू पनि मैले एकदम सोचविचार गरेर अलिकति भनौँ कति राम्रो गीत निस्क्यो त होइन, सिडी बिजयको आवाजमा यति राम्रो गीत निस्क्यो भन्ने कुराहरू चाहिँ जनाउनको लागि निरन्तर सङ्गीतमा म लागिरहनु नै पर्छ।
त्यसका लागि दर्शकहरूको माया आवश्यकता छ, त्यो पाइराख्नुहुनेछ।
अवश्य पनि अब उहाँहरूकै माया साथ सहयोगले नै, उहाँहरूकै भोटको कारणले, उहाँहरूको सपोर्टको कारणले मैले विनर हुन पाएको हुँ र उहाँहरूको साथ सहयोग त अवश्य नै चाहिन्छ। टाइटल जित्यो अब उसले गर्छ भनेर उहाँहरूले मलाई चाहिँ अब त्यतिकै छोडिदिनु हुँदैन अथवा मलाई सिडी विजयले अब आफै गर्छ भनेर उहाँहरूको सपोर्ट बिना म केही पनि गर्न सक्दिनँ। उहाँहरूको सल्लाह सुझाव साथ होइन यो यात्रामा अझ धेरै नै चाहिन्छ। अब जसरी उहाँले मलाई विनर बनाउनु भयो, यसरी जसरी उहाँले मेरो हातले उहाँहरूले मलाई सपोर्ट गर्नुभयो, त्यो हात सदाभरि उहाँहरूको हात मेरो शिरमा रहिरहनुपर्छ, उहाँहरूको साथ सपोर्ट पाइरहनुपर्छ।
अरू जस्तो त आउने बित्तिकै आइडल हुने बित्तिकै अर्थात् त्यो टाइटल पाउने बित्तिकै हराउने त होइन नि सिडी विजय।
होइन, त्यो कुराको अपवाद भन्न चाहन्छु म। मैले जहिले पनि जोसँग पनि यस्ता कुराहरू हुँदाखेरि अब म चाहिँ हरेक एउटा समाजमा उदाहरणीय काम गर्ने मान्छे र अपवाद भएको हुन अपवादको एउटा शीर्षक बन्न चाहन्छु। सिडी विजयले चाहिँ यस्तो गर्यो, ल अरूको भन्दा चाहिँ राम्रो काम गर्यो, सिडी विजय चाहिँ हराएन है भन्ने कुरा म त्यो गर्न चाहन्छु। म त्यसमा एकदम सोचमग्न छु।
बुवा मम्मीले किन राख्नु भएन त काठमाडौँ सँगै?
बुवा मम्मीहरू अब त्यो गाउँको एउटा प्रेम पनि हो, घर गाउँमा पनि उहाँहरू किसानी गरिरहनु भएको छ, पसल पनि छ। जुन पसल जुन किसानीले हामीलाई बच्चैदेखि लालन पालन
लालन पालन गरेको।
जुन पसलले जुन किसानी पेसाले लालन पोषण गरेर पालेर होइन पढाउने शिक्षा दीक्षाको लागि त्यति महत्त्वपूर्ण काम गर्नुभयो, त्यसमा पनि उहाँहरूको एट्याचमेन्ट छ होइन। उहाँ निरन्तर त्यही कर्ममा हुनुहुन्छ र उहाँहरू आउनुहुन्छ, बेला बेलामा भेटघाट हुन्छ। उहाँहरूको लागि त म एउटा जेठो छोरा भएको कारणले उहाँहरूको लागि मेरो परिवारको लागि मैले गर्नुपर्ने कर्तव्य त थुप्रो छन्। उहाँहरूको इच्छा अनुसार म हरेक कुरा गर्नेछु र उहाँ त्यही गाउँमै खुसी हुनुहुन्छ। गाउँमा जुन समाज छ उहाँहरूको लागि अत्यन्तै उपयुक्त समाज छ होइन। उहाँहरू यता आउन चाहनु भए पनि हामी स्वागत छ।
स्वागत। अनि भाउजूलाई बुवाले माग्नु भएको हो,
बुवाको समर्थनमा मैले उनलाई चाहिँ लिएको, I mean उनीसँग विवाह गरेको भन्न चाहन्छु। किनकि मेरो मिसेससँग म दुबईमा भेट भएको थिएँ, त्यति बेला उनलाई मैले प्रपोज गरिरहेको थिएँ, उनले विश्वास गरेकी थिएनन् होइन, उहाँले विश्वास गर्नुभएको थिएन। अब म एउटा राई समुदायको, किराँत समुदायको, म मङ्गोलियन जाति त ब्राह्मण जाति, ब्राह्मण जातिको अब जातसँग चाहिँ धेरै कुरा कनेक्टेड हुन्छ, हाम्रो पनि त्यस्तै हुन्छ भन्ने उहाँको विचार होइन। त्यो विचारलाई मैले यो हुनै सक्दैन, मेरो फ्यामिली तिमीले सोचेको भन्दा विपरीत छ होइन। मेरो ब्राह्मण समाजमा पनि एकदमै उदाहरणीय फ्यामिली छ मेरो फ्यामिली। नपत्याए म बुवालाई म भन्छु, यसो भन्छु कि म बुहारी ल्याउँदैछु तर मनिषा राई नामक नाम छ उहाँको भनेर यसरी भन्छु, उहाँले स्वीकार्नुहुनेछ भनेपछि उहाँ त्यसो भन्नुहोस् ल म मान्न तयार छु भनेपछि मैले बुवालाई सिधै फोन गरेर बुहारी ल्याउँदैछु बुवा, तर मनिषा राई हो नाम भनेपछि उहाँले एक वचनमै ए ठिक छ, अब तिमीहरू खुसी हुन्छौ भने, तिमीहरूको जीवन सुखी हुन्छ भने मेन कुरो तिमीहरू जीवनमा सुख हुनु पर्यो, हामीले चाहेको चाहिँ तिमीले श्रीमती ल्याउनु भन्दा तिमीले चाहेको श्रीमतीले तिम्रो जीवन सफल हुन्छ र हामी खुसी हुन्छौँ भने तिमी खुसी हुन्छौ भने हामी खुसी हुन्छौँ, you can do it भन्नुभएको थियो बुवाकै समर्थनमा।
त्यसकारण विवाह भयो।
अवश्य पनि।
हुन्छ, धन्यवाद छ दाइ। अब धेरै कुराहरू जोडिने मौकामा पनि अझ भन्नुपर्दा तपाईँको व्यस्ततालाई पनि केही समय लिने कोसिस गरेर यो अवसर र मौका दिनुभयो।
Thank you so much, धेरै धेरै धन्यवाद।